हेलो नमस्कार साथीहरू, म फेरि पनि विभिन्न सेयर सम्बन्धी जानकारी लिएर सेयर बजार नामक च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यस साउन महिनामा धेरैभन्दा धेरै आइपिओहरू खुलिरहेका छन्, जुन तपाईहरुले कति आइपिओहरू भरिसक्नुभयो, कति आइपिओहरू तपाईहरुलाई परे पनि होला। आज पनि फेरि तपाईहरुलाई एउटा नयाँ लघुवित्तको आइपिओ खुल्दैछ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, यही साउनदेखि धौलागिरि लघुबित्त संस्थानले मङ्गलबार यही साउन 24 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नुभएको छ। यो लघुवित्तले जारी पुँजी 10 करोड 31 लाख रुपियाँको 32.10% आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले प्रति सेयर 100 रुपियाँको अङ्कित मूल्यका भएमा 3 करोड 31 लाख रुपियाँ बराबरको 3,31,000 किता आइपिओ जारी गर्नेछ। साथीहरू, लघुवित्तले निष्कासन गर्न लागेको कुल 3,31,000 कितामध्ये 0.5% अर्थात् 5,155 किता कर्मचारीहरूको लागि र 5% अर्थात् 16,550 किता सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 3,08,295 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। साथीहरू, सो आइपिओमा छिटोमा साउन 29 गते र ढिलोमा भदौ 7 गतेसम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1000 कितासम्मको लागि आवेदन दिन सक्नेछन्। साथीहरू, आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेड रहेको छ। इच्छुक आवेदकहरूले सिवासवा सदस्य, ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइट तथा एप मार्फत आवेदन दिन सक्नुहुनेछ। हाल लघुवित्तको चुक्ता पुँजी 7 करोड रुपियाँ छ। आइपिओ बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी 10 करोड 31 लाख रुपियाँ पुग्नेछ। साथीहरू, यो लघुवित्त वित्त पनि राम्रो लघुवित्तभित्र पर्दछ, त्यसैले यसमा हजुरहरूले आइपिओ भर्न नछुटाउनु होला
भन्न चाहन्छु।
साथीहरू, यस्तै यस्तै भिडियोको लागि यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नु हार्दिक अनुरोध गर्दछु। धन्यवाद।